आज देवबहादुर बोहरा आज उहाँ के अरे नेपाली सेनामा समायोजन हुनुभएको छ, उहाँलाई पनि हामीले सल्लाहकारको रूपमा यहाँ स्थापित गरेका छौँ, राखेका छौँ। किनभने भोलि तिनको इतिहास त मेटाउनु भएन नि। भोलि तीनवटा ब्रिगेड कमान्डर हुँदा मानिलिनु उदाहरण गर्दा दुईजनाका नाम लिने, एकजनाको एमालेकोमा गइसक्यो, त्यसको नाम लिनु हुँदैन भनेर हुन्छ, इतिहास त हुँदैन नि। त्यसको इतिहास त तपाईँको त काटेर काटिने नै कसैको। त्यति बेला जनमुक्ति सेनालाई सम्झिने पार्टीको चाहिँ के अरे पार्टीले जनमुक्ति सेनालाई सम्झिने गर्छ। त्यसो हुँदा यसो हेर्दाखेरिमा के हो त भन्दा साँच्चै सङ्कट बेला परेको बेलामा नेतृत्व खोजी गर्ने वा अन्य कुराले खोजी गर्ने हो त भन्दा त्यो पनि सत्य हो। किनभने यो जनमुक्ति सेनालाई अघि कमरेडले राख्यो, यो जन्म खेमजीले राख्नु प्रतिसालको रूपमा स्थापित गर्नुपर्छ। यो जनमुक्ति सेनाको पहिचान सबै कुरा जनमुक्ति मूल्य मान्यता जो हिजोको चाहिँ युद्धको चाहिँ जुन हाम्रो त्यागहरू छन् त्यसको एउटा तपाईँको एउटा संरक्षण गर्नुपर्छ, त्यसलाई एउटा पहिचानमा दिनुपर्छ भन्ने किन हामीले त्यति बेला पनि कुरा उठाएको, पार्टीसँग पनि कुरा उठाएको र हामी त्यसको लागि पनि गर्छौँ। तर भयो के भने एउटा परिवेश बदलिँदै गयो पार्टीभित्र, त्यसपछि गएर तपाईँको विभिन्न किसिमका चाहिने उतार चढावहरू भयो, देशभित्र किसिमको उथल पुथलहरू भयो। यो कारणले के हो त स्वाभाविक रूपमा पनि हामी एउटा जनमुक्ति सेना एउटा विशुद्ध सेना नभएर हामी एउटा राजनीतिक सेना भएको हुनाले त्यसको केही प्रभावहरू हामी कहाँ पर्नु स्वाभाविक हो। र हामी सङ्गठनसँग जोडेको, हामी सङ्गठनको निर्देशनमा हिँड्ने भए केही प्रभाव परेर यो छुट्न गएको। योभन्दा अगाडि, यो अहिलेको मुद्दा नआउनु अगाडि नै हामीले के हो त केही कमरेडहरूले छलफल गरिसकेको विषय हो। यसको लागि तपाईँलाई याद छ, एक चरणमा हामीले उहाँ सम्भव कमरेडकै उसमा हामीले तपाईँको पिलेको भेला गर्ने भनेर तपाईँको तयारी गर्ने भनेर तर विभिन्न कारणमा त्यो हुन सकेन। तर आज के भने एउटा सुवर्ण अवसर मिल्यो। यो अवसर कसरी मिल्यो भने
मात्रै हामीले के हो भने यो राख्ने भनेका यो अन्यथा कुनै हिसाबले होइन। तपाईँहरू क्लियर हुँदा हुन्छ। तपाईँहरूले गर्वका साथ पनि भन्नुभयो, आज हामी जनमुक्ति सेनाको यो सङ्गठन ड्युटीकोले अथवा चाहिँ यो सङ्गठनको खोजी भयो भने हामी गर्वका साथ गर्व लागेको छ, हामी खुसी भएका छौँ भन्नुभयो। त्यसैले हामीले के हो भन्नुहुन्छ भने बहिर्मुखी।
हाम्रा चाहिँ जनयुद्धमा शहीद भएका व्यक्तिहरू को को थिए भनेर त्यहाँ चाहिँ नि शहीद घोषणा गर्न पनि धेरै ठुलो पापड बेल्नु पर्यो।
झला अरे। के छ साधन छ कि?
त्यो पनि अहिले विपक्षीहरूले कहाँ जनयुद्धमा शहीद भएका हुन्, त्यस्तो चाहिँ शहीद भएकै छैनन् भनेर विपक्षीहरूले कुरो उठाइराख्ने अहिले अवस्था आइरहेको छ।
ए मैले गाडीमा।
अहिले यो 4000 लगभग यहाँ छुटेको, तपाईँहरू बहिर्गमनमा छुटेका पूर्व सेना।
ठिक छ, मैले माने अहिले हामी पनि कहीँ न कहीँ जनमुक्ति साथीहरू पनि यो पार्टीका अन्यको तपाईँको त्यस्ता घटनाक्रमले कहीँ न कहीँ हामी अन्त पनि जोडिएका छौँ कहीँ न, तर जोडे पनि हाम्रो के हो त सादा हाम्रो मेहनत त छ त। आज गौरीशङ्कर थारू तारा आज एमालेमा हुनुहुन्छ, तर उहाँलाई पनि हामीले के हो त भन्दा हाम्रो सङ्गठनको सल्लाहकारको रूपमा हामीले यहाँ राखेका छौँ। आज देवबहादुर बोहरा आज उहाँ के अरे नेपाली सेनामा समायोजन हुनुभएको छ, उहाँलाई पनि हामीले सल्लाहकारको रूपमा यहाँ स्थापित गरेका छौँ, राखेका छौँ। किनभने भोलि तिनको इतिहास त मेटाउनु भएन नि। भोलि तीनवटा ब्रिगेड कमान्डर हुँदा मानिलिनु उदाहरण गर्दा दुईजनाका नाम लिने, एकजनाको एमालेकोमा गइसक्यो, त्यसको नाम लिनु हुँदैन भनेर हुन्छ, इतिहास त हुँदैन नि। त्यसको इतिहास त तपाईँको त काटेर काटिने नै कसैको हुन्छ, त्यसको इतिहास पनि हुन्छ। त्यसो हुँदा जे भए पनि हामीले हाम्रो योगदानलाई हामीले के त खेर जानु हुँदैन, हामी सङ्गठित हुनुपर्छ भने हाम्रा विचारहरू त्यहाँ माथिनुपर्छ। हामीले चाहिँ हाम्रा चाहिँ तर्क वितर्कहरू हाम्रा तपाईँको के अरे सोचाइ बुझाइहरूमा एकरूपता भएन, त्यसलाई कसरी तपाईँको मान्ने भन्ने कुरा भला, तर यो सङ्गठनलाई धाराशायी बनाएर जाने कुराहरूमा यो कदापि हुँदैन। रहेको कुरा अब जो साथीहरूका समस्याहरू आएका छन्, जस्तै एकपटक यसको विषयमा के गर्ने त, सङ्गठनमा हामी छलफल गर्नुपर्छ, पार्टी।